जय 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 जामजित दोष गृभीत गुणां त्वमसि यदात्मना समवरुद्ध समस्त भगः। अगजगदोकशामखिल शक्त्यव बोधकते क्वचिद जयात्मना च चरतोऽनुचरे निगमः। लाई राम्रो पहेँलो बसन तन महा कानमा कर्णिकार छातीमा वैजयन्ती नटसमशिरमा लिअहा पिच्चहार। वंशीको प्वाल भर्दै अधर अमृतले गाइँदै गोपद्वारा शोभाको खानी वृन्दावन बीच महा भोसवारी सलीला। शोभाको खानी वृन्दावन बीच महा भोसवारी सलीला। जय श्रीमन्नारायण। श्रीयपति अखिलाण्डकोटि ब्रह्माण्ड नायक अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परमदयालु परमकारुणिक भगवान श्रीमन्नारायण प्रभुको चरणारविन्दमा भक्तिपूर्वक साष्टाङ्ग प्रणति अर्पण गर्दै सम्पूर्ण पूर्वाचार्य एवं अस्मदाचार्यका श्री चरणको ध्यान गर्दै यो भागवत स्वाध्यायशालामा विभिन्न प्रविधिद्वारा जोडिनुभएका समस्त भगवत प्रेमी सज्जनवृन्द र छात्रवृन्द, विद्वद्वृन्द, भक्तिमयी ममतामयी मातृगण, यहाँहरू सबैलाई पनि हार्दिक स्वागत एवं अभिनन्दन अर्पण गर्दै परम मङ्गलमय भगवानका दिव्य लीला चरित्रहरूलाई श्रवण गर्दै गर्दै स्वाध्याय गर्दै अनुसन्धान गर्दै अनुभव गर्दै हामी यहाँसम्मको श्रृङ्खलामा आइपुगेका छौँ। आजको यस पुनित श्रृङ्खलामा यहाँहरूलाई पुनः स्वागत गरेर हाम्रो पाठशाला अगाडि बढ्दछ। अहिलेको सुमधुर प्रसङ्ग चलिरहेको छ। श्रीमद्भागवत स्वाध्याय अन्तर्गत तृतीय स्कन्धको 25औं अध्यायमा महान ज्ञानी विदुर, भगवानका परम भक्त विदुरजी र महर्षि पराशरका शिष्य भइबक्सिएका, परम मित्र भइबक्सिएका, द्वैपायनका महर्षि वेदव्यासका सखा भइबक्सिएका श्री महामुनि मैत्रेयजीको मधुर संवाद, मधुरजी र मैत्रेयजीको र विदुरजीको मधुर संवादले युक्त भएको यो तृतीय स्कन्धको पावन प्रसङ्ग 25 अध्यायको 27 श्लोकमा योभन्दा पहिलेको विगत श्रृङ्खलामा हामीहरूले स्वाध्याय गरेका थियौँ। असेवयायं प्रकृतिर्गुणानां ज्ञानेन वैराग्य विजृम्भितेन योगेन मय्यर्पितया च भक्त्या मां प्रत्यगात्मानमिह वरुन्धे। प्रसङ्ग यस प्रकार रहेको छ कि माता देवहूतिले भगवान श्रीमद् कपिल मुनिसँग प्रश्न गर्नुभयो कि प्रभु, यो ममताको बन्धनलाई काट्नको लागि, यो ममताको वृक्षलाई काट्नको लागि हजुर मेरो बञ्चरो भइबक्सिन्छ, मलाई त्यस्तो ज्ञानयोगको उपदेश गरिबक्सोस् कि जुन ज्ञानयोगले यो आत्मा के हो, परमात्मा के हो, यो जीव के हो, जीवन के हो, जगत के हो, यो सबै कुरालाई म राम्रो गरी बुझ्न सकौँ, यस्तो दिव्य उपदेश गरिबक्सोस् भनेर माता देवहूतिले गरेका प्रश्नको उत्तर दिने क्रममा भगवान कपिल देवले बताउँदै आइबक्सिएको थियो कि आमा, यो ज्ञानयोग यस्तो बञ्चरो हो जुन ज्ञानयोग रूपी बञ्चरोले यो बार बार जन्मने र मर्ने, सुख र दुःखलाई अनुभव गर्ने रूपी जो दुःख परम्परा हो, अनादिकालदेखिको दुःख परम्परा, यसलाई काट्नको लागि ज्ञानयोग नै यस्तो तलवार हो, यस्तो बञ्चरो हो तर आमा यो ज्ञानयोग रूपी बञ्चरोलाई चलाउन भने हजुरले पर्दछ र ज्ञानयोग भनेको यो हो भनेर उपदेश गर्दै गर्दै जाने क्रममा महान ज्ञानी सन्तहरूको साथमा प्रेम गर्दै जाँदा, सत्सङ्ग गर्दै जाँदा उहाँहरूको दिव्य अमृतमय वाणीलाई श्रवण गरेर क्रमैले श्रद्धा, रति अनि प्रीति, भक्ति जब परिणत हुन्छ, जब श्रद्धा नै रतिको रूपमा परिणत हुन्छ, रति नै प्रीतिको रूपमा परिणत हुन्छ र प्रीति नै जब भक्तिको रूपमा परिणत हुन्छ र भक्ति पनि जब तन्नेरी बन्दछिन्, युवती बनेकी भक्ति, सयानी बनेकी भक्तिबाट जब दुई भाइ छोरा ज्ञान र वैराग्य जन्मिन्छन् अनि ज्ञान भने ज्ञानले स्वस्वरूपको ज्ञान, परस्वरूपको ज्ञान, उपाय स्वरूपको ज्ञान, फलस्वरूपको ज्ञान गराउँदै अनि विरोधी स्वरूपको पनि ज्ञान गराउँदछ। र वैराग्य भनेको विराग निष्फलत्वदिः परमात्मनि यो रक्तो विरक्तो अपरमात्मनि, परमात्मामा अत्यन्त अनुराग हुनु र संसारका इतर विषयहरूमा चाहिँ अननुराग हुनु नै के हो? वैराग्य हो। र विराग निष्फलत्वदि भन्नु, यस्तो वैराग्यलाई जब प्राप्त गरिन्छ सजिलैसँग ठुला ठुला साधनहरू, वेदान्त दर्शनहरूमा बताएका ठुला ठुला साधनहरू गर्न नसक्ने व्यक्तिले पनि सजिलैसँग यही उपासना दशामा नै ममा प्रीति गर्दै भक्ति गर्दै रमण गर्न सक्ने सामर्थ्य प्राप्त हुन्छ। आमा जब प्रकृतिका गुणहरूमा वैराग्य आउँदै जान्छ, असेवयायं प्रकृतिर्गुणानां ज्ञानेन वैराग्य विजृम्भितेन योगेन मय्यर्पितय च भक्त्या मां प्रत्यगात्मानमिहावरुन्धे। इह साधनावस्थायामेव प्रत्येकका भित्र बस्ने भएका म परमात्मालाई अनुभव गर्न सकिन्छ भनेर 27 श्लोकको हामीले मसिनो गरेर चर्चा गरेर विगतको श्रृङ्खलामा विश्राम गरेका थियौँ। अब त्योभन्दा अगाडि माता देवहूतिले सोध्नुहुन्छ, हे प्रभु यो भक्ति भनेको के चिज हो? हामी जस्ता नारी जाति, स्त्री जाति जसले सबै कुरा सम्झिन सकिँदैन, बुझ्न सकिँदैन र पनि जान्न सकिन्छ त, के यो भक्ति हामीलाई गर्न अधिकार छ? भक्ति गर्न हामी सक्छौँ? यो भक्ति भनेको के हो प्रभु, कृपा गरेर हजुरले बताइबक्स्योस् भन्दै 28 नम्बरको श्लोकमा आजको पाठ प्रारम्भ हुन्छ। माता देवहूतिले यसरी सोध्दै हुनुहुन्छ, काचित् त्वयि युचिता भक्ति कीदृशी मम गोचरा यया पदं ते निर्वाणं अन्जसा अस्न वै अहम्। हजुरले भक्तियोगलाई मोक्षको उपाय भनेर बताइबक्स्यो। भक्तियोगस्य मोक्षोपायत्वं निशम्य तद् विस्तर बुभुत्सया पृच्छति। भक्तियोगलाई मुक्तिको साधन भनेर भगवानले विगतमा योभन्दा पहिलो प्रसङ्गमा बताएको सुनेपछि अब माता देवहूतिले सोध्नुहुन्छ, प्रभु यो अब यसलाई विशद गर्दै, विशदीकरण गर्दै विस्तार रूपले वर्णन गरिबक्स्योस् कि उचिता मोक्षं साधयितुं योग्या, मोक्षलाई साधन गर्न भएकी उचिता भक्ति त्वयि भक्ति काचित, हजुरमा गरिने भएकी जो भक्ति हुन् ती भक्तिको काचित भनेको किम स्वरूपा, तिनी भक्तिको स्वरूप कस्तो हुन्छ। मम गोचरा स्त्रिया गोचरा, म नारी स्त्री जातिले पनि गोचरा ज्ञातुम योग्य, मैले जान्न सकौँ, जानेर मात्रै पनि भएन गर्न पनि सकौँ। कीदृशी किम लक्षण, भक्तिको लक्षण कस्तो छ। यया भक्त्या, जुन भक्तिले अहम भनेकी मैले ते तब निर्वाणम, हजुरको निरतिशय सुख स्वरूप जो परम आनन्द हो त्यसलाई निर्वाणम पदम, परम आनन्द स्वरूप जो हजुरको अत्यन्त निरतिशय आनन्द जो त्यो आनन्द स्वरूप पदलाई मैले प्राप्त गर्न सकौँ। अन्जसा सुखेन अस्न वै प्राप्नवानी अस अहमिति। अब यहाँ उपासकको प्रश्न अनि प्राप्यको प्रश्न र निर्वाण भनेको प्राप्तिको फलको प्रश्न, यसको उपलक्षणले यहाँ रहस्य जो पञ्चरहस्य भनौँ अथवा अर्थ पञ्चक भनौँ, यसको बीज माताजीले प्रश्न गरिबक्स्यो। अन्जसा इति विघ्न शङ्कया विरोधी प्रश्न, उपासकको प्रश्न हैन। उपासकको प्रश्न भनेको स्वस्वरूप जीवात्माको स्वरूप अनि परस्वरूप प्राप्यको स्वरूप अनि प्राप्ति फलको स्वरूप र विरोधीको स्वरूप, यिनी पाँचवटा कुरा चाहिँ अवश्यमेव जान्नुपर्दछ। सम्पूर्ण मुमुक्षुजनहरूले नजानी नहुने पाँचवटा कुरा अर्थ पञ्चकको ज्ञान हो। अब अगाडि 29 नम्बरको श्लोकमा सोध्दै हुनुहुन्छ, यो योगो भगवद् बाणो निर्वाणात्मस्त्वयोदितः कीदृश कति चाङ्गानि यतस्तत्त्वावबोधनम्। हे निर्वाणात्मन, निर्वाणात्मन, आहा कति राम्रो पद छ, निर्वाणात्मन निरतिशय आनन्द रूप। निर्वाणात्मनको अर्थ हो निरतिशय आनन्द रूप, जो स्वयं आफै आनन्द स्वरूप छ उसैले अरूलाई आनन्द पनि दिन सक्छ। भगवान त्यसैले स्वयं आनन्द स्वरूप भइबक्सिन्छ भनेर सम्पूर्ण वेदान्त दर्शनको फलितार्थ हो। आनन्दो ब्रह्म आनन्दादेव खल्विमानि भूतानि जायन्ते। यो सारा जगत चराचर जगत आनन्दबाटै आएको हो र आनन्द नै ब्रह्मको स्वरूप हो, आनन्द नै परमात्माको स्वरूप हो, आनन्द नै भगवानको स्वरूप हो। हे निर्वाणात्मन, हे निर्वाणात्मन, निर्वाण स्वरूप, निरतिशय आनन्द स्वरूप, हे प्रभो भगवत बाण भगवती लक्ष्य रूपे परमात्मनि बाण वारण रूपेण प्रयुक्तः। भगवत बाण बाणको रूपले लक्ष्यीकृत गर्ने भएको जुन योग भक्ति योग उदित, हजुरले जुन भक्ति योगले हजुरमा निरतिशय आनन्द स्वरूप हजुरमा यो जीव लागिरहन सक्दछ, लाग्न सक्दछ, जोडिन सक्दछ, त्यस्तो योगको विषयमा हजुरले उदित उक्त बताइबक्स्यो। त्यो भक्ति योग भनेको के हो, कीदृश किम प्रकार, त्यसका प्रकारहरू के छन् र अङ्गहरू पनि कति छन्, तस्य अङ्गानि चाहिँ कति कति अङ्गहरू छन् त्यो भक्तियोगका। यतः येभ्यः अङ्गेभ्यः, जुन अङ्ग भक्तिका अङ्गद्वारा तत्त्वावबोधनं तस्य परमात्मनः अवबोधनम् अवबुध्यते अनया इति अवबोधनं साक्षात्कार साधनम्। जुन जुन अङ्गद्वारा तत्त्वको यथार्थ स्वरूप निर्णय हुन्छ, तत्त्वको यथार्थ स्वरूपको ज्ञान हुन्छ अनि प्राप्ति पनि हुन्छ, साक्षात्कार पनि हुन्छ, त्यस्तो भगवत उपासनात्मा उपासनम सम्पद्यते। त्यस्तो योग भक्ति योग हजुरले बताइबक्स्योस्। अर्थपञ्चको छर्लङ्ग ज्ञान हुने बोध हजुरले गराइबक्स्योस्। तदेतन्मे बीजानीहि, तृतीय स्कन्धको 25 अध्यायको 30 नम्बरको श्लोक कि तदेतन्मे बीजानीहि यथाहं मन्दधीर्हरे सुखं बुद्धे यदुर्बोधं योषा भवदनुग्रहात्। सुखं बुद्धे यदुर्बोधं योषा भवदनुग्रहात्। हे हरे, हरति आश्रित दुरितमिति हरि शरणागत रक्षक, हे प्रभो तदेतत् उपाय उपेय उपेत्री विरोधी फलस्वरूपम। यो उपाय उपेय उपाय उपेय उपेत्री विरोधी र फलस्वरूप भएको यो अर्थ पञ्चकले युक्त भएको दुर्बोधम दुर्ज्ञेयम अत्यन्त दुःखले मात्र हजुरको कृपा बिना जान्न नसकिने भएको यो जो ज्ञान छ प्रभो, म स्त्री जाति योषा योषित स्त्री, म स्त्री जातिले पनि कसरी जान्न सकौँ, कसरी बुझ्न सक्दछु, त्यस्तो दिव्य कृपा गरिबक्स्योस्। अतएव मन्दधीहि अहं यथा सुखम अनायासेनैव बुद्धेयं। सजिलैसँग धेरै साधनाहरू मसँग छैनन् प्रभो, शास्त्रको दुरवबोध अर्थलाई ग्रहण गर्न पनि चाहिने भएका जुन पदवाक्य प्रमाणका राशिहरू छन् ती मसँग केही पनि छैन। म सजिलैसँग हजुरलाई जसरी जान्न सकौँ अथवा त्यो तत्त्वलाई त्यो स्वरूपलाई जान्न सकौँ त्यस्तो उपदेश मलाई गरिबक्स्योस्। मह्यं बीजानीहि विज्ञापय, निवेदन गरिबक्स्योस् हे प्रभो। यसरी माता देवहूतिले प्रश्न गरेपछि अब 31 नम्बरको श्लोकमा भगवान मैत्रेयजी भन्नुहुन्छ, विदित्वार्थं कपिलो मातुरित्थं जात स्नेहो यत्र तन्वाभिजातः तत्त्वाम्नायं यत् प्रवदन्ति साङ्ख्यं प्रोवाच वै भक्तिवितानयोगम्।
प्रोवाच वै भक्ति वितान योगम। मैत्रेय मुनि भन्नुहुन्छ, हे विदुर, यत्र यस्याम मातरी जुन आमाको तन्वा शरीरबाट, जुन आमाको शरीरबाट प्रभु प्रकट भइबक्स्यो, यत्र तन्वा विजातः तन्वा सच्चिदानन्दमय सच्चिदानन्दमय करचरणादिमता शरीरेण जातः। भगवानको श्री विग्रह पनि सत स्वरूप छ, चित स्वरूप छ, ज्ञान स्वरूप छ र आनन्द स्वरूप छ। भगवानको विग्रह शरीर नै सम्पूर्ण आनन्दमय छ कि हाम्रो यहाँ आनन्द खोज्नको लागि चाहिँ भित्र भित्र पुग्नुपर्छ, तर परमात्माको शरीर नै मङ्गलमय दिव्य विग्रह नै कस्तो छ भन्दा आनन्द स्वरूप छ। तन्वा भनेको सच्चिदानन्दमय करचरणादिमता सतचित आनन्द स्वरूप, कर भनेका हात, चरण भनेका पाउ आदि सम्पूर्ण अवयवले युक्त भएको शरीरेण शरीरद्वारा जातः शुक्रशोणित सम्पर्कम विनैव आविर्भूतः। भगवानको अवतार हुँदाखेरि अरू व्यक्तिले चाहिँ गरी 10 महिनासम्म, अब 10-12 महिनासम्म गर्भमा बसेर अनि त्यहाँको दुःख सारा भोगेर आउनु पर्दैन, भगवानलाई कुनै पनि दुःख हुँदैन। त्यही भएर अजहत स्वभाव, आफ्नो स्वभाव स्वरूप गुणलाई भगवानले नछोडिकन आइबक्सिन्छ हैन। अरू संसारमा जन्मने मनुष्यहरूले पूर्वजन्मको ऋषि नै भए पनि बिर्सिएर अब कुनै अब अवतारी पुरुष भए पनि त्यो बिस्तारै बिस्तारै त्यसलाई फेरि पुनः ग्रहण गर्नुपर्छ। तर भगवानलाई भगवानको ज्ञान कहिले पनि सुप्त हुँदैन, लुप्त हुँदैन, किनकि भगवानको प्राकृतिक जन्म हुँदैन। शुक्र शोणित सम्पर्कम विनैव आविर्भूत, शुक्र शोणितको सम्पर्क बिना नै जसको आविर्भाव भएको छ, प्राकट्य भएको छ, तस्याम मातरी जात स्नेह, आमामा अत्यन्त स्नेह गर्दै भगवानले भक्त भनेर अत्यन्त स्नेह गर्दै भगवानले कपिलदेवले मातु इत्थम उक्त प्रकारम अर्थम अभिप्रायम, आमाले सोधेका प्रश्नहरूको अभिप्रायलाई बुझेर तत्त्वाम्नायाम तत्त्वानि आम्नायन्ते निरूप्यन्ते यस्मिन् तत् परमात्मादि तत्त्व प्रतिपादकम। तत्त्वाम्नायम भनेको परमात्माको स्वरूपलाई यथार्थ गर्ने भएको जुन ज्ञान छ, जुन तत्त्वको निरूपण छ, त्यो वृद्धा बडा बडा ज्ञानीहरू साङ्ख्ययोगीहरूले पनि प्रकृतिम वदन्ति, प्रकृति तत्त्वका 24वटा कोटिहरू जो परिगणना गरेर बताउनु भएको छ, त्यो साङ्ख्यशास्त्र यथारूपले भक्तिवितान योगम भक्तियोगलाई विस्तार गर्दै गर्दै भगवानले उपदेश गर्न लागि बक्स्यो। भक्ति विस्तार रूपम ज्ञान योगञ्च, भक्तिको विस्तार स्वरूप ज्ञान योगको पनि भक्ति योगाङ्गत्वाद एकीकृत्य एवं उक्तम। ज्ञान र भक्ति दुईटै एक अर्काका पूरक हुन् र भक्तियोगको अङ्ग हो ज्ञानयोग। यसो हुनाले एकीकृत्य एक रूप गरेर उत्तर बताउन लागि बक्स्यो। अब 32 नम्बरको श्लोकमा भर्खरै भर्खरै हजुरहरू जोडिनु भएको छ यस स्वाध्यायमा भने तृतीय स्कन्धको 25 अध्यायको 32 नम्बरको श्लोकमा पुगियो। श्री भगवानुवाच, भगवान श्री कपिलदेव भनिबक्सिन्छ, देवानां गुणलिङ्गानाम् आनुश्रविक कर्मणां सत्त्व एवैक मनसो वृत्ति स्वाभाविकी तुया। देवानां गुणलिङ्गानाम् आनुश्रविक कर्मणां काचित् त्वयि उचिता भक्ति। आमाले प्रश्न गर्नुभएको छ, हजुरमा गरिनु भएको उचित भक्तिको स्वरूप के हो प्रभु भनेर सोध्नु भएको थियो। र यिनी सबैको उत्तर बताउँदै भगवान भन्दै हुनुहुन्छ, क्रमैले उत्तर बताउँदै बताउँदै पृष्ठ उत्तमां भक्तिं लक्ष्यति देवानामिति युग्मकम। यहाँ दुईटा श्लोकद्वारा अब भक्तिको संक्षिप्त चर्चा गरेर अनि त्यसलाई विस्तार गर्नुहुन्छ। फेरि गुणलिङ्गानाम, अब यहाँ कठिन पदहरू छन्, तर यिनलाई कठिनभन्दा कठिन पदलाई पनि सरलभन्दा सरल ढङ्गले सम्झन र सम्झाउन, अनुभव गर्न र गराउनको लागि आचार्यहरूको कृपाले हामी प्रयास गर्दैछौँ। हजुरहरू बडो सावधान भएर ध्यान दिएर श्रवण गरिबक्स्योस्। गुणलिङ्गानां गुणाः शब्दादि विषयाः लिङ्ग्यन्ते ज्ञायन्ते यैस्तेषां शब्दादि ज्ञापकानां स्वस्वदेवताधिष्ठितानां ज्ञानेन्द्रियाणाम। अब यहाँ गुणलिङ्गानाम भनेको गुण भनेको शब्द स्पर्श रूप रस गन्धहरू, ज्ञायन्ते यही जुन इन्द्रियहरूद्वारा शब्द स्पर्श रूप रस गन्धको ग्रहण हुन्छ, ज्ञान हुन्छ। अनि स्वस्वदेवताधिष्ठानाम, अब त्यहाँ कुन इन्द्रियद्वारा शब्द स्पर्श रूप रस गन्धको ज्ञान हुन्छ त भन्दा शब्दको ज्ञान कान श्रोत्र इन्द्रियद्वारा हुन्छ, अनि रसको ज्ञान रसन इन्द्रियद्वारा हुन्छ, अनि स्पर्शको ज्ञान त्वग इन्द्रियद्वारा हुन्छ, गन्धको ज्ञान घ्राण इन्द्रियद्वारा हुन्छ। यसरी जो हाम्रा ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरू छन् तिनका अधिष्ठात्री देवताहरू पनि छन्। अनि आनुश्रविक कर्मकर्तृणाम कर्मेन्द्रियाणाम भने अनुसृत्य अविच्छिन्न पाठम परम्परया श्रूयते इति अनुश्रवो वेदः। अनुश्रव भनेको गुरुमुखोच्चारणानुच्चारण गरेर क्रमैले सुन्दै भन्दै र घोक्दै कण्ठ पार्दै आएका वेदलाई के भनिन्छ भन्दाखेरि आनुश्रव भनिन्छ। आनुश्रवो वेदः, अनुश्रव भनेको वेद। तेन विहितम आनुश्रविकम कर्म, वेदले बताए अनुसारको यसरी उठ, यसरी स्नान गर, यसरी ध्यान गर, यसरी जप गर, यसरी तर्पण गर, यसरी हवन गर, सारा कुरा वेदले जसरी बताएका छन् त्यही अनुसारको कर्म गर्ने साधन के हुन् भन्दाखेरि कर्मेन्द्रिय हुन्, होइन? अब कर्मेन्द्रिय हस्त आदि गरेका जो कर्मेन्द्रियहरू छन्, होइन, हात भयो, गोडा भयो, अब कर्मेन्द्रिय र ज्ञानेन्द्रिय र कर्मेन्द्रिय आदि जति इन्द्रियहरू छन् यिनीहरूले शास्त्र प्रसिद्ध व्यापारानुष्ठान पराणाम कर्मेन्द्रियाणाम तेषाम उभयविध इन्द्रियाणाम। अब ज्ञानेन्द्रिय र कर्मेन्द्रिय जम्मा जम्मी गरेर कति हुन्छन् भन्दा 11वटा हुन्छन्। 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय। कर्मेन्द्रिय र ज्ञानेन्द्रियको अब नेता चाहिँ यी दुवै थरी इन्द्रियहरूको नेता चाहिँ मन हो। त यी सबै 11वटा इन्द्रियको एकाग्रता पूर्वक भगवानकै स्मरण गर्नु, भगवानकै चिन्तन गर्नु, भगवानकै ध्यान गर्नु, भगवानकै पूजा गर्नु, हातले भगवानको सेवा गर्नु, आँखाले दर्शन गर्नु, कानले भगवानको कथा सुन्नु, नाकले भगवानका चरणमा अर्पण गरेको सुगन्ध ग्रहण गर्नु। अरे फुल भगवानमा अर्पण गरिएको छ भने त्यसको अब भगवानका पाउमा चढाएको फुलको सुगन्ध नाकले गर्दै गर्दै भगवान त्यो गन्धको रूपमा, प्रसादी गन्धको रूपमा भगवानभित्र पुगिबक्स्यो। वस्तुतः ज्ञानीहरूले भोजन गरेको पनि भगवानकै आराधना हुन्छ कि भगवानकै पूजा हुन्छ, होइन, भगवानकै सेवा हुन्छ। राम्रो प्रकारले भगवानमा समर्पण गरेको नैवेद्यलाई ढङ्गपूर्वक श्रद्धापूर्वक ग्रहण गर्नु त्यो पनि भगवानकै सेवा हुन्छ। यसरी अब सारा कर्मेन्द्रिय र ज्ञानेन्द्रियको स्वाभाविक वृत्ति भगवानमा लाग्नु नै के हो भन्दाखेरि आनुश्रविक कर्मणाम सत्व एवैक मनसो वृत्ति स्वाभाविकी तुया, त्यो चाहिँ के हो भन्दा भक्ति हो, होइन। अब कानले भगवानको कथा सुनौ सुनौ जस्तो लाग्ने, आँखाले दर्शन गरौँ गरौँ जस्तो भित्रबाट आउनु उत्कण्ठा भएर, अनि नाकले भगवानका चरणमा अर्पण गरेको तुलसीलाई सुँघ्ने र जिब्राले भगवानको नाम लिने, ग्रहण गर्ने, प्रसाद ग्रहण गर्ने आदि यो सब सारा कुरा भगवान्मय वृत्ति जसको बन्दछ भनेदेखि त्यसैलाई के भनिन्छ भन्दाखेरि भक्ति भनिन्छ। देवानां गुणलिङ्गानां आनुश्रविक कर्मणां सत्व एवैक मनसो वृत्ति स्वाभाविकी तुया। सत्वे सत्वे शुद्ध सत्वमये भगवद विग्रहे श्रीहरौ स्वाभाविकी अयत्न सिद्धा। अब यसको अर्थ के हो भने खाँदा पिउँदा उठ्दा सुत्दा हिँड्दा डुल्दा जति बेला पनि यसो आँखा बन्द गरे भगवान्कै ध्यान होस्, भगवान्कै चिन्तन होस्। आँखाले खोल्दाखेरि पनि आँखा खुल्ला हुँदा पनि यो सारा जगत भगवानको शरीर हो भनेर जता हेऱ्यो उतै भगवानको दर्शन हुने अवस्था प्राप्त हो। साह्रै प्रेम भएपछि, हुरुक्क भएपछि, अब जुनमा साह्रै रुचि छ, प्रेम छ, आसक्ति छ, हुरुक्क छ नि, त्यो कुरा जति बेला पनि स्मरण हुन्छ, याद हुन्छ। त्यसरी भगवानको याद भइरहोस्। जसरी धनका लोभी मानिसलाई धनको सम्झना हुन्छ, खाँदा पिउँदा सुत्दा उठ्दा हिँड्दा डुल्दा जति बेला पनि ओहो कसरी धन कमाउने होला, कसरी धन कमाउने होला, कसरी धनी बन्ने होला भन्ने मात्रै जसरी लोभ हुन्छ, त्यस्तै भगवानका प्रति लोभ होस् कि लभ होस्, त्यसैको नाम के हो भन्दा भक्ति हो। फलाभिसन्धिरहिता निष्कामा अनिमित्ता भागवत वृत्ति स्वाभाविक वृत्ति। अयत्न साध्य, प्रयत्न नगरिकन पनि भगवानको सम्झना भइरहोस् कि जति बेला पनि हरेक घुम्टी घुम्टीमा पल पलमा भगवानकै स्मरण भइरहोस् कि अनिमित्ता भागवती भक्ति सिद्धेर गरियसी जरयत्यासुया कोशं निगीर्ण मनलो यथा जरयत्यासुया कोशं निगीर्णम अनलो यथा मुक्तिश्च प्रासंगिकी भवति इति एव आह अनिमित्ता इति अनिमित्ता सा भागवती। अनिमित्ता फलको आशाले रहित भएकी, फलाभिसन्धिले रहित भएकी जो भागवती भगवत सम्बन्धिनी भक्ति हुन्, यिनी भक्ति चाहिँ सिद्धे मुक्तेरपि गरियसी, मुक्तिभन्दा पनि श्रेष्ठ हुन्छन्। जसका हृदयमा भगवानको भक्ति, हनुमानजीलाई जस्तो परमा भक्ति प्राप्त भयो भने त्यस्ता व्यक्तिले मुक्तिको पनि अभिलाषा गर्दैनन्। हनुमानजीलाई जस्तो भक्ति भगवान श्रीराममा भक्ति भयो, यस्तो भक्ति प्राप्त भयो भने मुक्तिको पनि अभिलाषा गरिँदैन। अनिमित्ता भागवती भक्ति सिद्धेर गरियसी सिद्धे मुक्तेरपि गरियसी श्रेष्ठ परमानन्द रूप भगवद अनुभव फल साधनत्वात्। किनभने भगवानमा अत्यन्त रुचि आसक्ति प्रीति भयो भने जति बेला पनि प्रभुको दर्शन नभएको बेलामा पनि दर्शन भए जस्तो हुने अवस्था भयो होइन। दर्शन भए त दर्शन भइहाल्यो, प्रेममा डुबेर आँखा बन्द गर्दाखेरि छुनुमुनु छुनुमुनु गर्दै भगवान श्रीकृष्णचन्द्र प्रभु सामनेमा दर्शन दिन आए जस्तो हैन। वृन्दावनमा प्रेमले जब गोपिनीहरू पागल बन्नुहुन्छ नि, त्यति बेला भगवान उहिले कहिले वृन्दावन छोडेर मथुरा जानुभयो, मथुराबाट द्वारका पनि पुगिसक्नुभयो, तर पनि गोपिनीहरूले आफ्नो वरिपरि गोविन्द नाचिरहेको देख्नुहुन्छ। जब त्यो भक्तिको पराकाष्ठा भयो भने, भक्तिको पराकाष्ठा भएर त्यसमा एकदम डुबेर पागल झैँ गरी अनुभवमा डुबेको बेलामा भगवान त्यहीँ उपस्थित हुनुभएको हुन्छ। किनभने भगवानलाई आउन त बेर लाग्दैन, भगवानलाई प्रकट हुनलाई टाइम लाग्दैन। हामीले आफ्नो मनलाई एकदम लाइन क्लियर गर्न मात्रै बेर हुने हो। हामी आफू शुद्ध भयौँ भने भगवान हाम्रो मन एकोहोरो भएर लागिरह्यो भने, एकाग्र भयो भने भगवानको दर्शन दुर्लभ छैन। त्यस्तो भगवत भक्तिलाई प्राप्त गरेका जनहरूले मुक्तिको पनि कामना गर्नुहुन्न। श्रेष्ठा परमानन्द रूप भगवत अनुभव फल साधनत्वात् इति भावः। या भगवत भक्ति, यस्तो भक्ति यदि प्राप्त भयो भने कोशम अनादिकालदेखि पुण्य र पाप रूप जो कर्म वासनाले आर्जन गरिएको कोष हो, लिङ्ग शरीर हो, यो लिङ्ग शरीर पनि जरयति नाशयति, क्रमैले निगीर्ण मनलो यथा, जसरी भुक्तम अन्नपान आदि खाएको पिएको जाठराग्नि तगडा छ भने, जसको पेटको अग्नि तगडा छ भनेदेखि भोजन गरेको काँचै फल फुल अमरुद भनिन्छ नि, अम्बा जस्ता फलहरू काँचा खाएका चिजहरू पनि भित्र पेटमा भएको जाठराग्निले जसरी पचाउँदछ, त्यस्तै प्रकारले परमा भक्ति प्राप्त भयो भने यो अन्तिम करण कलेबर जो हुन्छ, चरम शरीर जसलाई भनिन्छ, यसको प्रारब्धलाई पनि त्यसले कम्ती गर्दै गर्दै लैजान्छ। र निगीर्ण मनलो यथा अन्नपानादि अनलः जाठराग्नि यथा जरयति जीर्णं करोति। वस्तुत भगवानमा त्यस्तो प्रीति प्रेमरूपा भक्ति भयो भने अनादिकालदेखि आर्जन गरेको पुण्य पाप रूप जो कर्म वासना हो, त्यो वासनाको कोष भएको लिङ्ग शरीर पनि जरयति जीर्ण हुन्छ। जीर्ण भएर अब जीर्णमिव वस्त्रम सुखेन इमां प्रकृतिं स्थूल सूक्ष्म रूपां विसृज्य। भगवान भाष्यकार रामानुज स्वामीजी महाराजले गद्यत्रयमा बताए अनुसार जसरी यो थोत्रो कपडा छोड्नलाई केही लोभ हुँदैन, फाटिसकेको थियो च्यातियो गइगयो भनेर त्यसमा कुनै अप्रसन्नता हुँदैन। अब नयाँ वस्त्र च्यातिँदाखेरि त मान्छेलाई दुःख पनि लाग्दो हो, तर जीर्ण शीर्ण भएको दशौं वर्ष घस्ट्याउँदा घस्ट्याउँदा गरेको कपडा च्यातियो भनेर कुनै पछुतो लाग्दैन जसरी, त्यस्तै यो जीर्ण रूप कलेबर छुट्दाखेरि पनि अब नयाँ सधैँ सधैँ ताजा भगवानको अनुभव गर्नको लागि भगवानको धाममा पुगिँदैछ भन्ने महाविश्वास भएका व्यक्तिलाई मृत्युको डरको त टाढैको कुरा भयो कि रहर हुन्छ अरे। यो शरीर कति बेला छोड्ने होला, सर्पले काँचुली फेर्दा झैँ गरी यो शरीर फुतुक्क लुतुक्क पाकेको पहेँला भएका पातहरू रुखबाट झर्दा झैँ गरी, पाकेका फलहरू रुखबाट झर्दा झैँ गरी यो स्थूल शरीर पनि छुट्दछ। र नचाहँदा नचाहँदै पनि भक्तिले तिनीहरूलाई परमपद दिएरै छोड्नुहुन्छ। तर कोही कोही भक्तको कस्तो स्वभाव हुन्छ भने, प्रभु हजुरकै कथा सुनेर बस्न पाएको छ, अहिले मृत्यु पनि किन आउनु पर्यो, मुक्ति किन आउनु पर्यो। एकजना भक्त सन्त हुनुभयो, उहाँले के भन्नुहुन्छ भने कि राम बुलावा भेजिया दिया कबीरा रोए, राम बुलावा भेजिया दिया कबीरा रोए, जो सुख हरि भजन में सो वैकुण्ठ में कहाँ होए। भगवानको चिठी आयो वैकुण्ठबाट, आऊ मेरा भक्त प्यारा भनेर जब लिन भनेर चिठी आयो, देखेर भक्त कबीरदासजी रुनुभयो अरे कि यो आनन्द, यो सत्सङ्गको आनन्द, यो भगवानको यो भोजनाध्याय, यो प्रभुको चर्चा सुनेर यहाँ भित्रै गदगद भएर रोएर हुने भएको जो आनन्द छ नि, अब उहाँ गएपछि त आँखाले देख्ने सामनेमा भगवानको वरिपरि जय हो जय हो भन्ने पुरै आनन्दै आनन्दको रङ्गमञ्च हुन्छ। तर यहाँ एकान्तमा रुँदाखेरि पनि, विरहीलाई रुँदाखेरि पनि परम आनन्द हुन्छ। भगवानको यस्तो भक्तिको विरह भयो भने एकान्तमा रुँदाखेरि पनि जुन आनन्द हुन्छ, अथवा भगवानको चर्चा गरेर कथा श्रवण गरेर अनुभव गरेर अनुभवमा डुबेर बस्दा पनि एक प्रकारको आनन्द हुन्छ। त्यो आनन्द सायद उहाँ कमै पाइएला भनेर होला कि 34 नम्बरको श्लोकमा त्यस्तो मेरो नित्य सिद्ध मुक्ति प्राप्त गर्नको लागि पनि सदा सदाको लागि अब चिरस्थायी हुने जो आनन्द हो त्यो मुक्ति प्राप्त गर्नको लागि पनि लालसा नगर्ने भएका मेरा भक्तहरूले परस्परमा मेरै कथा सुन्ने र भन्ने गरेर समय बिताइरहेका हुन्छन्। 34 श्लोक कि नैकात्मतां मे स्पृहयन्ति केचिन्मत्पाद सेवाभिरता मदीयाः येन्योन्यतो भागवताः प्रसज्य सभाजयन्ते मम पौरुषाणि। येन्योन्यतो भागवताः प्रसज्य सभाजयन्ते मम पौरुषाणि। भक्तिर्गरीयस्त्वमेव प्रपञ्चयति। भक्ति अत्यन्त श्रेष्ठ हो।